यहाँ हेर्नुहोस् नि, हामी बारी हुँदाखेरि पनि अल्छी गर्छौँ हो। यहाँ हेर्नुहोस् त, यो त बोरा हो नि त, एउटा बोरा हो, बोरा उल्टा बनाएर टक्क राखेर चाहिँ हेर्नुहोस् त कति मजाले फलेको छ। यहाँ हेर्नुहोस् है, फलेको हेर्नुहोस् नि, बारीमा भन्दाखेरि ज्यादा फलेको छ। यो चाहिँ सिजनको फल क्या हो, सिजनको चाहिँ अब सब्जी भनौँ न है, सिजनको चाहिँ सब्जी लटरम्मै छ हेर्नुहोस् है, सबै बोरामै छ। हामी बारी त्यत्रो त्यत्रो बारी हुन्छ र पनि हामी अल्छी गर्छौँ। यहाँ हेर्नुहोस् त, जाँगर हुनेको त बारी नै परेन नि है, बोरामा पनि फलिहाल्छ नि यसरी। हेर्नुहोस् न कति मजाले फलेको रहेछ, आम्मामामा, हेर्नुहोस् त यहीँ। र यो चाहिँ सिजनको फल है, यति बेला चाहिँ ठिक्कै यो पाकेको हुन्छ आरू। खै यो वेदरको पनि एकदमै बुझ्नै सक्दैन हो, दार्जिलिङको वेदर पनि के हो के हो, घरिघरि पानी पर्छ बगौला जस्तो, घरिघरि घाम लाग्छ, एकदमै डेन्जर। तर पनि यति चाहिँ हो, यहाँ चाहिँ हावा चाहिँ एकदमै फ्रेस, एकदमै राम्रो शुद्ध हावा, न त फ्यानको हावा खानु पर्यो न त एसीको हावै खानु पर्यो हो। ल हेर्नुहोस् त कति मजाको हरियाली है, सुन्दर सुन्दर चिया बगान, चिया गाछहरू हरियो हरियो, कति फ्रेस हावा बगिरहेको छ हेर्नुहोस् त। ऊ पर पर बादलहरू लागिरहेछ त्यहाँमाथि, कति मजाले मिलेर लागेको हेर्नुहोस् त। त्यहाँनिर एक किसिमको त्यो राखेको आर्टिफिसियल बनाएको जस्तै क्या, हेर्नुहोस् त कति मजाले सजावट सजाएको जस्तै टाइपको। र अब चाहिँ डल्ले खोर्सानीको सिजन पनि भयो है। डल्ले खोर्सानी हेर्नुहोस् न यति मजाले फलेको रहेछ यहाँनिर। हेर्नुहोस् त के मजाको बोट, फेरि हेर्नु नि यो बोटलाई चाहिँ खासमा चाहिँ यसलाई चाहिँ हामी चाहिँ हलहल छोडिदिन्छौँ, तर यसलाई चाहिँ त्यसको टुप्पा मुन्टा चाहिँ चुडाइदिनुपर्छ नि त। मुन्टा चुडाइदियो भने चाहिँ यसरी आउँछ नि यो। मुन्टा चुडाइदियो भने चाहिँ चारैपट्टिबाट फल्छ नि त यसलाई। हेर्नुहोस् न यो सबै मुन्टा चुडाएकोहरू हो नि त यो। हेर्नुहोस् नि, हेर्नुहोस् त्यो फलेको, आम्मामामा, यो त झन् लटरम्मै बोटै पल्टिरहेछ फलेकोले। हेर्नुहोस् त डल्ले खोर्सानी नि त, सँगसँगै सिमी पनि फलिरहेछ त्यत्तिकै। खोर्सानी चाहिँ अब चाहिँ सिजन भयो, दामी हुन्छ है यति बेला त हरियो खोर्सानी, डल्ले खोर्सानी हेर्नुहोस् त।